साथीहरू नमस्कार। दोहा कतारमा मेट्रो रेल ओपन भएको छ। रेड लाइन अहिले पहिलोचोटि रेड लाइन ओपन भएको छ। म दोस्रो हप्ता ओपन भएको हप्ता नै म बिहिबार, शुक्रबार, शनिबार ओपन हुँदैन भनेर म बिहिबार राति साँझमा चाहिँ म मेट्रोमा यात्रा गर्नको लागि आएको छु। यो हो अलबिदा पार्क, अलबिदा पार्कको स्टेसन हो। यहाँको बाहिरको स्टेसनको दृश्यहरू म यहाँहरूलाई देखाइरहेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ। म अब यहाँबाट भित्र जानेछु र कताबाट कुन साइडमा जाने हो म भित्र गएर हेर्दैछु। यहाँबाट यो स्क्रिनमा कुन साइडमा जाने हो तपाईँहरूले त्यो म्याप हेर्न सक्नुहुन्छ। आफूलाई कुन साइडमा जाने हो, कुन कुन स्टेसनहरू छन् त्यहाँ विवरणहरू आइरहेको हुँदो रहेछ। मैले पनि हल्का हेरेर अनि म अब तल जाँदैछु। फर्स्ट माइनस फर्स्टमा, यो माइनस फर्स्ट हो। अन्डरग्राउन्डमा छ यहाँ यो लाइन। यो म अहिले यात्रा गर्ने जुन छ, त्यस कारणले मैले बाहिरको दृश्य देखाउन सकेको छैन, साँझको बेला छ। यो फेरि माइनस सेकेन्ड हो यो अन्डरग्राउन्डमा। यहाँहरूले हेर्न सक्नुहुन्छ। यो लिफ्टबाट, स्वचालित लिफ्टबाट मान्छेहरू तल गइरहेका छन्। त्यसपछि यो हलमा यहाँबाट लिफ्टहरू पनि छ। यहाँबाट फेरि तल जानुपर्ने रहेछ। आफूलाई कुन साइडमा जाने हो, आफ्नो डेस्टिनेसन हेरेर यहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ। यहाँ लोकल मान्छेहरू, कतारीहरूदेखि लिएर इन्डियनहरू सबै मान्छेहरूको भिड नै छ। यहाँबाट चाहिँ मान्छेहरूले आफ्नो बुझिराखेका छन्। यो टेम्परेरी कार्ड हो, 2 रियलको टिकट हो। मैले एक तर्फको टिकट मात्रै लिएको छु। यहाँबाट प्रवेश गर्ने हो भित्रको लागि। त्यो कार्ड चाहिँ, टिकट चाहिँ त्यहाँ टच गरेपछि त्यो गेट खुल्छ भित्र जानको लागि। यहाँहरूले देखिरहनु भएको छ। इन्डियामा भने टोकन थियो भने टेम्परेरी या चाहिँ कार्ड रहेछ। अब यो पछि चेन्ज पनि गर्न सक्छ। यो चाहिँ टेम्परेरी कार्ड हो, एकचोटिको लागि मात्रै। आउन जानको लागि एकैचोटि पनि लिन सकिन्छ र एकतर्फको लागि मात्रै पनि लिन सकिन्छ। मैले चाहिँ एकतर्फको लागि मात्रै 2 रियलको लिएको छु। यहाँबाट मान्छेहरू गइराखेका छन्, कतिपयलाई थाहा छैन र सबैजसो फिलिपिनीहरू छन् यहाँ सर्भिसमा हेल्प गर्नको लागि। यहाँहरूले सोधपुछ गरेर नजानेको कुराहरू सोध्न बुझ्न सक्नुहुनेछ। सर्भिसको लागि तिनीहरू चाहिँ एकदम तत्पर रहेका छन्। यो हल हो भित्र। पुरा राम्रो छ, लाइटहरूको एकदम व्यवस्था छ, एकदम राम्रो देखिन्छ। मैले दिल्लीको मेट्रोमा पनि धेरै यात्रा गरेँ। यो कतारको पहिलोचोटि आज पहिलो खोलेको हप्ता नै म यात्रा गर्दैछु। यहाँबाट चाहिँ बोर्ड देखाइरहेको छु मैले कुन साइडमा जाने हो। तपाईँहरूले त्यो लिस्टमा आफ्नो जाने स्टेसनको हेरेर चाहिँ दायाँ बायाँ कुन साइडमा तपाईँहरू जाने हो त्यो चाहिँ आफू तपाईँहरूले चाहिँ त्यहाँबाट हेरेर पत्ता लगाउन सक्नुहुन्छ। अब म यहाँबाट फेरि तल जाँदैछु। यो चाहिँ ट्रेन आउने लिक हो। म लास्ट अब म यहाँ जाँदैछु। मैले खिचिरहेको छु, अगाडिका मान्छेहरू देखिरहनु भएको छ। यहाँ पनि बोर्ड राखिएको छ, अनि स्टेसनहरूको लिस्ट छ त्यहाँ। माथिबाट मान्छेहरू झरिरहेका छन्। म पनि फाइनल अब ट्रेन चढ्नको लागि चाहिँ फाइनल म भित्र पसिसकेँ। ट्रेन आइसकेको छ। म ट्रेनभित्रको दृश्यहरू यहाँलाई देखाइरहेको छु। एकदमै भिड छ, मान्छेहरू प्रायः जसो धेरै जसो इन्डियनहरू फ्यामिलीहरू छन्, कतारीहरू पनि छन्, यहाँका लोकल मान्छेहरू। भिड भएको कारणले सिट सीमित हुन्छ, दुई साइडमा सिटहरू छ र उभिएर ह्यान्डलहरू छ त्यहाँ। तपाईँहरूले त्यो ह्यान्डलमा भिड भएको बेलामा समाएर उभिन सक्नुहुन्छ। र यो स्क्रिनमा पनि यहाँनिर पनि देखाइरहेको छ लिस्ट, त्यो स्टेसनहरूको लिस्ट देखाइरहेको छ। तपाईँहरूले यो स्क्रिन हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ तपाईँहरू अब कुन स्टेसनमा पुग्नुभयो, कति स्टेसन बाँकी छ र तपाईँ कहाँ झर्ने हो। तपाईँले त्यहाँ स्पिकरमा भनिरहेको पनि हुन्छ, तपाईँले त्यो सुनेर पनि र त्यो स्क्रिनमा हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। र तपाईँहरू आफ्नो डेस्टिनेसनमा उत्राउनको लागि चाहिँ तयार हुनुपर्ने हुन्छ। म अहिले छोटो यात्रा गरिरहेको छु। अब मेरो स्टेसन आउन लागेको छ। म चाहिँ अलबिदा पार्कबाट चढेको हुँ र अल जबेदामा म उत्रने छु। मेरो डेस्टिनेसन दोहा क्रेजी सिग्नलको नजिक छ त्यो स्टेसन। म उत्रिसकेको छु, मेरो डेस्टिनेसन आइसकेको छ। म यही ट्रेनमा आएको थिएँ र म यहाँबाट बाहिर उत्रिसकेपछि भित्रको दृश्यहरू खिचिरहेको छु। केही समयको लागि ढोका सबै डब्बाहरूको ढोका चाहिँ खुल्छ र त्यति बेरमा मान्छेहरू झर्ने मान्छे र भित्र पस्ने मान्छेहरू भित्र बाहिर गर्न सक्छन् र सीमित समयपछि चाहिँ ट्रेन गइसकेको छ। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदम राम्रो बनाएको रहेछ कतारले इन्डियाको भन्दा। इन्डियामा चाहिँ त्यहाँ ओपन थियो, त्यो ट्रेन आउने ठाउँमा लिक देखिन्थ्यो भने त्यहाँ मान्छे खसेर पनि मर्ने सम्भावना पनि थियो भने यहाँ चाहिँ सुरक्षाको दृष्टिकोणले अन्य धेरै अपडेट गरेको रहेछ कतारले। यहाँनिर चाहिँ अब म फाइनल माथि आइसकेको छु र बाहिर निस्किनको लागि पनि इन्ट्री गर्दाखेरि जस्तै कार्ड त्यो टिकट चाहिँ टच गरेर बाहिर आउनुपर्ने हुन्छ। यहाँनिर चाहिँ बाहिर निस्केर कुन साइडमा जाने हो त्यो चाहिँ त्यहाँ सोधपुछ गरेर हेरेर पनि बुझ्न जान्न सकिन्छ। र यी सबै मान्छेको लाइनहरू चाहिँ पर्मानेन्ट कार्ड लिनको लागि हो। त्यो टोकन जस्तो एउटा कार्ड हुन्छ, ट्राभल कार्ड, त्यसमा रिचार्ज गर्न मिल्ने हुन्छ। त्यो लिनको लागि चाहिँ मान्छेहरू लाइनमा छन्। मैले चाहिँ कहिलेकाहीँ मात्रै हिँड्ने भएकोले त्यो कार्ड चाहिँ लिइनँ। टेम्पोरेरी कार्ड लिएर चाहिँ मैले यात्रा गरेको छु। यो स्वचालित लिफ्ट तलमाथि गर्नको लागि। यो स्क्रिनमा पनि विवरणहरू म्याप देख्न सकिन्छ, कहाँ कहाँ छ रेड लाइन, कुन कुन स्टेसन छ भनेर। र म अब बाहिर निस्कने क्रममा छु। म चाहिँ अब माथि निस्कँदैछु। कोही मान्छे चाहिँ जानको लागि झरिरहेका छन्। जाँदाखेरि जति तल झर्न पर्थ्यो माथि निस्कँदाखेरि पनि त्यति नै माथि निस्कनु पर्ने हुन्छ। लिफ्टबाट निस्कन सकिन्छ र हिँडेर निस्कनको लागि पनि सिँढी छ। र म फाइनलमा माथि आइसकेको छु। यो क्रेजी सिग्नलनिर रहेको अल जबेदा स्टेसनमा म बाहिर आइसकेको छु। म त अब यहाँबाट तरवार गेट नजिकै छ, हिँडेर 10 मिनट पनि लाग्दैन। त यहाँहरूलाई कस्तो लाग्यो यो ट्राभल मेट्रोमा? यदि तपाईँहरू कतारमा हुनुहुन्छ र रेलमा यात्रा गर्न मेट्रो चढ्न चाहनुहुन्छ भने तपाईँहरूले जुनसुकै स्टेसनबाट पनि चढेर यात्रा गर्न सक्नुहुन्छ। यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। मैले यो स्टेसन बाहिरको पनि दृश्यहरू देखाइरहेको छु। यहाँहरूले अवश्य पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद।